यदि तपाईहरु पनि सशस्त्र प्रहरी जवानको अन्तर्वार्ता इन्टरभ्यूको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो लास्टमा हेर्नुहोला। आजको यस भिडियो चाहिँ हामीले सशस्त्र प्रहरी जवान अन्तर्वार्ता कसरी दिने, कसरी पास गर्ने भन्ने बारे विभिन्न प्रश्नहरूसहित के के प्रश्नहरू सोध्ने गर्छ, योभन्दा अगाडि कस्तो सोधेको थियो भनेर हामीले डिटेल्समा चाहिँ आजको यस भिडियोमा चाहिँ छलफल गर्नेछौँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट पनि गर्नुहोला। भिडियो सुरु गरौँ। आजको यस भिडियोमा हामीले जिरो लेभलदेखि चाहिँ हामीले इन्टरभ्यूमा पुरै फुल सेट चाहिँ तपाईहरुले पाउनुहुन्छ। भिडियो लास्टमा हेर्नुहोला, भिडियो लामो भए पनि। सशस्त्र प्रहरी अन्तर्वार्ता भनेको चाहिँ तपाईहरुको आत्मविश्वास, अनुशासन, देशप्रेमको परीक्षा हो। यहाँ चाहिँ तपाईको बोल्ने शैली, सोच, व्यवहार हेर्ने गरिन्छ। अन्तर्वार्ता भनेको चाहिँ तपाईले कसरी फेस टु फेस कुरा गर्न सक्नुहुन्छ यो हुन्न, तपाईहरुको चाहिँ बोल्ने शैली कस्तो छ, अब देशप्रेमको बारेमा सोध्छ, देशप्रेमको बारेमा के कस्तो छ तपाईहरुको आत्मविश्वास भनेर यही चेक गर्नको लागि चाहिँ लिइने परीक्षा हो। यति बुझ्नुभयो भने अब हामीले डिटेल्समा चाहिँ बुझ्नेछौँ। आत्मविश्वास, कन्फिडेन्स कसरी बढाउने, कसरी के गर्ने भन्ने कुरा तपाईहरु सोध्दै हुनुहुन्छ भने भिडियो लास्टमा हेर्नुहोला, हामीले टिप्सहरू दिने नै छौँ। डराउनु हुँदैन, तपाईहरु डराउनु भएन। तपाईहरु ढोकाभन्दा भित्र छिर्नुभन्दा अगाडिदेखि नै तपाईहरुको अनुशासनको चाहिँ कुरा आउँछ। त्यो भएको कारणले तपाईहरुले ढोकामा भित्र छिर्नुभन्दा अगाडि नै तपाईहरुको परीक्षा चाहिँ भित्र कोठामा हुन्छ। तपाईहरुले भित्र जानुभन्दा अगाडि चाहिँ ढोकामा चाहिँ तपाईहरुले भित्र जानको लागि पर्मिसन मागेर छिर्नु पर्यो। तपाईहरुको ढोकाबाट छिर्ने पर्मिसन माग्ने तरिका, त्यहाँ छिर्ने तरिकादेखि नै तपाईहरुको चाहिँ अनुशासन हेरिन्छ। त्यहाँ कम्तीमा 3-4 जना मान्छेहरू बसेको हुन्छ, त्यो भएर तपाईहरुको सबै हाउभाउ हेरिन्छ। तपाईहरुले ढोकाबाट छिर्दा चाहिँ मे I come sir, म भित्र आउन सक्छु भनेर चाहिँ तपाईहरुले ढोका ढकढकाएर अनुमति मागेर छिर्नुहोला। अनुमति पाएपछि आउनुहोस् भनेपछि जान सक्नुहुन्छ। दोस्रो कुरा भनेको तपाईहरुले हाउभाउ र अनुशासन, तपाईहरुलाई नि एउटा कुर्सीमा बस्न दिएको हुन्छ, उभिनु परेको छ भने पनि तपाईहरु सिधा उभिनुहोस्। तपाईहरु उभिन दिएको छ भने सिधै ठिकै भयो, तर बस्नुभएको छ भने कुप्रो परेर दायाँ बायाँ छड्के तरिकाले नबस्नुहोस्, सिधा स्ट्रेट भएर बस्नुहोस्। हात बाँधेर नबस्नुहोस्, सफा र मिलेको कपडा लगाउनुहोस्। कपडा सम्बन्धी भिडियो हेर्नुहोला, आर्मीको ड्रेस सम्बन्धी पनि आर्मी पुलिसको अगाडि नै बनाइसकेको छ त्यो ड्रेस सम्बन्धी। म यहाँ राखिदिन्छु भिडियो कतै, तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुनेछ। तपाईहरुले लुगा भनेको तपाईहरुले त्यही अनुसारको महिला पुरुष के हुनुहुन्छ त्यही अनुसारले तपाईहरुले कोट प्यान्ट, ढाका टोपी, सुज, तपाईहरुले टाई सबै मिलाएर आफ्नो ड्रेसअप चाहिँ राम्रो मिलाएर जानु पर्यो। स्पष्ट र सभ्य शैलीमा बस्नुहोस्। तपाईहरुको चाहिँ मेन कुरा भनेको सबैभन्दा पहिला अनुशासन कसरी छिर्ने, के गर्ने, त्यहाँको हाउभाउ हेर्नु पर्यो। त्यसपछि तपाईहरुको कपडा के कस्तो छ, अब त्यहाँ रफ जिन्स प्यान्टहरू त्यस्तो लगाएर जान भएन, नर्मल ड्रेसमा जानु पर्यो। तेस्रो कुरा भनेको व्यक्तिगत प्रश्नहरू। यति भएपछि तपाईहरुको अब प्रश्न सोध्ने कुरा आउँछ। यो व्यक्तिगत परिचय सबैले सोध्छ, त्यो भएर तपाईहरुले आफ्नो चाहिँ कन्फिडेन्सका साथले सरहरूको आँखा जुदाएर चाहिँ टक्क आँखामा आँखा गरेर फेस टु फेस गरेर राम्रोसँग हात यताउति दायाँ बायाँ गर्न पनि सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो परिचय दिनुहोस् भनेर भन्दाखेरि चाहिँ तपाईँको नाम, अब कसैले तपाईँको नाम के हो भनेर सोध्न सक्छ, कसैले चाहिँ तपाईँको परिचय दिनुहोस् भनेर सोध्न सक्छ। त्यसरी तपाईँहरूले जे भनेको छ त्यही अनुसारले तपाईँहरूले दिन सक्नुहुन्छ। नाम भनेको सोध्यो भने पहिला नाम, तपाईँको नाम के हो भन्दाखेरि रञ्जित कार्की मेरो नाम, कति पढ्नु भएको छ भनेर सोध्यो भने छुट्टा छुट्टै भन्नुभयो। तर एकमुष्टमा चाहिँ परिचय दिनुहोस् भनेर भन्यो भने चाहिँ तपाईँहरूले सुरुमा आफ्नो नाम भन्नु पर्यो, तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँको घर कहाँ हो, तपाईँको फ्यामिलीमा को कति छ, तपाईँले कति पढ्नु भएको छ, अहिले कति वर्षको हुनुभयो, यो सबै डिटेल्समा खुलाएर चाहिँ यो तपाईँहरूले आफ्नो आफै तयारी गर्ने हो। अनि किन आर्मी पुलिस फोर्स यो एपिएफमा आउन चाहनुभयो, तपाईँलाई एपिएफ किन मनपर्छ भनेर पनि सोध्न सक्छ। अथवा पछि नसोधे पनि तपाईँहरूले परिचय दिने बेलामा चाहिँ मलाई चाहिँ यस्तो यस्तो कारणले एपिएफमा मनपर्छ भनेर डाइरेक्ट भन्न सक्नुहुनेछ।
उत्तर दिँदाखेरि चाहिँ आत्मविश्वासको साथ म देश र जनताको सुरक्षाको लागि योगदान दिन चाहन्छु, सशस्त्र प्रहरी बल अनुशासन र देश सेवाको प्रतीक हो भनेर पनि छोटकरीमा भन्न सक्नुहुन्छ। तपाईँहरूले योभन्दा मिलाएर राम्रो पारेर अरू आफ्नै केही थप्न पनि सक्नुहुन्छ। चौथो कुरा भनेको त्यसपछि तपाईँहरूलाई सामान्य ज्ञान जिकेहरू, तपाईँहरूलाई नर्मल जिके सेवा सम्बन्धी यताउति अलिअलि प्रश्नहरू सोध्न सकिन्छ। प्रश्नहरू चाहिँ सशस्त्र प्रहरी बल चाहिँ कहिले स्थापना भएको, तपाईँहरूलाई एन्सर जिकेहरू सेवा सम्बन्धी पढ्नुभयो भने थाहा छँदैछ होला, नभए नि यसको चाहिँ विक्रम सम्वत 2058। त्यसपछि अहिलेका गृहमन्त्री को हुन् भनेर पनि सोधिन सक्छ, तर यो चाहिँ तपाईँहरूले चेन्ज भइराखेको हुन्छ, त्यो भएर तपाईँहरूलाई नसोध्न पनि सक्छ। यो तपाईँहरूले छ भने जहिले भिडियो हेर्दै हुनुहुन्छ त्यो तपाईँहरूले अपडेट गरेर चाहिँ यसो कहिलेकाहीँ त्यो पनि सोध्न सक्छ, त्यो पनि पढ्न सक्नुहुन्छ। नेपालको शासन प्रणाली कस्तो छ? सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक देश हो, यो तपाईँहरूलाई थाहा छँदैछ। हामीले नर्मल कुरा जान्नु पर्यो, राष्ट्रिय फुल, राष्ट्रिय रङ, पक्षी के के हो भनेर सोधिन सक्छ। राष्ट्रिय फुल भनेको लाली गुराँस भयो, पक्षी भनेको डाँफे भयो, रङ भनेको सिमरिक भयो, यो पनि यसो बुझ्नु पर्यो। अर्को यी प्रश्नले चाहिँ तपाईँको सोच्ने शैली बुझ्ने उदाहरणहरू चाहिँ यदि तपाईँहरूलाई अरू जिके सम्बन्धी भिडियो कम भयो भने म लास्टमा राख्छु, अहिले अरू क्वेसनहरू हेरौँ। यदि ड्युटीमा हुँदा कसैले आदेश नमान्ने भने के गर्नुहुन्छ? यदि तपाईँ चाहिँ ड्युटीमा हुँदा कसैले आदेश नमाने के भन्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्यो भने उत्तर म शान्त रूपमा सम्झाउने प्रयास गर्छु, आवश्यक परे वरिष्ठलाई जानकारी दिन्छु अथवा म सिनियरलाई खबर गर्छु, यसरी भन्न सक्नुहुन्छ। यदि बाढी पहिरो वा आपत आयो भने उत्तर म तुरुन्त उद्धारमा लाग्छु र प्रभावित जनतालाई सहयोग गर्छु। अर्को कुरा अनुशासन र इमान्दारी सोधिन सक्छ। अनुशासन भनेको के हो? अनुशासनमा तपाईँहरूले आफ्नै परिभाषा दिन सक्नुहुन्छ। नियम पालन, समय पालन र इमान्दार भएर जिम्मेवारी पुरा गर्नु। मैले नर्मल रूपमा भनिरहेको छु, तपाईँहरूले यसमा दायाँ बायाँ मिलाएर आफ्नो शैलीमा भन्न सक्नुहुन्छ। कसैले घुस दिन खोज्यो भने के गर्नुहुन्छ? उत्तर म तुरुन्त अस्वीकार गर्छु र वरिष्ठ अधिकृतलाई जानकारी दिन्छु। अन्तिम कुरा, अन्त्यमा बोल्ने कुरा, यो चाहिँ तपाईँहरूलाई नर्मल भएको भएर यति राखेँ, अरू क्वेसनहरू चाहिँ मैले पछि थपिदिन सक्छु। अन्तिम कुरा चाहिँ अन्त्यमा के भन्ने भने तपाईँहरू जब अन्तर्वार्ता तपाईँहरूको सक्यो भनेर सरहरूले भन्नुभयो भने चाहिँ कस्तो लाग्यो तपाईँहरूको आजको अन्तर्वार्ता, मैले जहाँसम्म सोचेको थिएँ राम्रै भयो जस्तो लाग्छ, राम्रै गरेँ जस्तो लाग्छ, म होपफुल सिलेक्सन हुन्छु होला भनेर तपाईँहरूले मिलाएर लास्टमा पनि भन्न सक्नुहुन्छ। अनि लास्टमा धन्यवाद सर भनेर पनि तपाईँहरूले धन्यवाद, नमस्कार के के भन्न सक्नुहुन्छ, जय नेपाल सर भनेर लास्टमा त्यसरी निक्लिन सक्नुहुन्छ। बोनस टिपको लागि चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ, बोनस टिप भनेर चाहिँ तपाईँहरूले बोल्ने अभ्यास, यो मेन भनेकै बोल्ने अभ्यास चाहिँ तपाईँहरूले गर्नुपर्छ। बोल्ने अभ्यास चाहिँ कसरी गर्ने भन्दा तपाईँहरूले आफैलाई चाहिँ मोबाइल चाहिँ साइडमा राख्ने, अनि त्यसमा चाहिँ तपाईँहरूले भिडियो फेस टु फेस चाहिँ तपाईँहरूले आफ्नो फेस टु फेस चाहिँ मोबाइलमा हेरेर नमस्कार मेरो नाम यो हो भनेर तपाईँहरूले आफ्नो भिडियो आफै रेकर्ड गरेर चाहिँ त्यहाँ चाहिँ मान्छे सरहरू सम्झेर तपाईँहरूले त्यसरी भिडियो बनाउनु भयो भने पनि आत्मबल चाहिँ अलिक बढ्छ, तपाईँहरूलाई अलिकति हेल्प हुन्छ। त्यसपछि तपाईँहरूले यो पनि तयार गर्न सक्नुहुन्छ। मैले जिके सम्बन्धी केही प्रश्नहरू राखिदिन्छु, यहाँ तपाईँहरूले एकचोटि यसो अलिकति ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले मेन मेन कुरा चाहिँ जान्नुपर्छ। सशस्त्र प्रहरी बलको प्रधान कार्यालय कहाँ रहेको छ? हलचोक काठमाडौँ। सशस्त्र प्रहरी बलको चाहिँ वर्तमान प्रमुख को हुन्छ भनेर सोध्न सक्छ। यो तपाईँहरूले अलरेडी थाहा भएको, यो चाहिँ भिडियो अहिले छ, तपाईँहरूले जहिलेको छ त्यही अनुसारले यो चाहिँ आफैले अपडेट गर्नुपर्ने हुन्छ। भिडियोमा भन्दाखेरि चाहिँ तपाईँहरूलाई भोलि पर्सि हेर्नुहुन्छ अनि अहिले त अर्कै छ भन्ने हुन्छ, त्यो भएर तपाईँहरूले यो चाहिँ जहिले भिडियो हेर्दै हुनुहुन्छ यो चाहिँ त्यति बेलाको अपडेट चाहिँ पढ्नु होला, त्यति त तपाईँहरूले सक्नुहुन्छ। सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर कति हो भनेको छ 1114। सशस्त्र प्रहरी बल दिवस कहिले मनाइन्छ? कार्तिक 11 गते। सशस्त्र प्रहरी बल गणको प्रमुख को रहने व्यवस्था छ? सशस्त्र प्रहरी उपरीक्षक। त्यसपछि सशस्त्र प्रहरी जवान राजपत्र अनधिकृत कुन श्रेणी अन्तर्गत पर्छ? यो एकदमै इम्पोर्टेन्ट छ, बुझ्नुहोला, चतुर्थ श्रेणीमा पर्छ। सशस्त्र प्रहरी बलको प्रथम महानिरीक्षक को हो? कृष्णमोहन श्रेष्ठ। सशस्त्र प्रहरी बलको स्थापना कति सालमा भएको थियो? अनौपचारिक चाहिँ 2057 र लास्टमा चाहिँ औपचारिक चाहिँ 2058, यो तपाईँहरूले भन्न सक्नुहुन्छ। सशस्त्र प्रहरी बलको प्रधान कार्यालय कतिवटा विभाग रहेका छन् भनेर सोध्यो भने 4वटा। यसरी चाहिँ जिके तपाईँहरूलाई मैले यहाँ एक दुईवटा भिडियोको लिङ्क राखिदिन्छु। यो भिडियोको सम्बन्धी तपाईँहरूले त्यहाँ पढ्नुभयो भने, भिडियोहरू हेर्नुभयो भने सेवा सम्बन्धी यसो बुझ्नुहुन्छ। मेन मेन सशस्त्र प्रहरी सम्बन्धी नै सोध्ने गर्छ। अनि तपाईँहरूको कुन जिल्लाबाट हुनुहुन्छ त्यो जिल्लाको प्रख्यात ठाउँ, प्रख्यात झरना, केही तालहरू छ भने तपाईँहरूको जिल्लाको पनि त्यसरी सोध्न सक्छ। त्यसपछि तपाईँहरूले आफ्नो जिल्लाको पनि केही खुलाएर आफ्नो जिल्लाको पनि अलिअलि चाहिँ जिके पढ्नुपर्छ, त्यो पनि यसो पढ्नु होला, कहिलेकाहीँ सोध्न सक्छ। अरू कोही पुराना साथीहरूले हेर्नुहुन्थ्यो र योभन्दा अगाडि कुनै प्रश्नहरू सोधेको थियो भने तपाईँहरूले कमेन्टमा राखिदिनु होला, त्यो तपाईँहरूको कमेन्टको म पिन गरिदिन्छु, अरू साथीहरूलाई पनि हेल्प हुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो के कस्तो लाग्यो, केही सुधार गर्नुपर्ने रहेछ भने तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।